दर्शकवृन्द नमस्कार। बिचरा भुन्टीले र भूपेन्द्रले जहिले पनि दुःख नै पाइरहे दर्शकवृन्द। आखिर जति गर्छु भने पनि भाइ बहिनी र परिवारको लागि सधैँ नराम्रो नै देखिरहे दर्शकवृन्द। उता बालकुमारीले पनि अहिले फेरि भुन्टी नै हो सबै खराब गर्ने, भाइ भाइमा लडाइँ गराउने भुन्टी नै हो भनेर बालकुमारीले फेरि आरोप लगाइरहेकी छिन्। थोरै धक्का मात्र के दिएका थिए भूपेन्द्रले, भीम जोडसँग गेटमा गएर ठोकिएर आखिर उनी रक्तम भए। उनलाई अन्ततः हस्पिटल लैजानु पर्यो। समाजको अगाडि पनि भुन्टी र भूपेन्द्रलाई नराम्रो देखिनु पर्यो। भीमलाई यति बेला हस्पिटल लगेर गएका अवस्था छ भने उता पूर्णिमा र टोकलेको भने यता हरिबिजोग भएको छ। सहर पसेका टोकले र पूर्णिमा यति बेला जनतन उनको माइतमाता पुगे, तर त्यहाँ पुग्दा दृश्य अर्कै देखियो। टोकलेले म जाँदैन भनेर भन्दै गरेका थिए। त्यहाँको अपमान उनले सम्झिरहेका थिए पहिला गरेको त्यो अपमान सम्झेर उनी जान्न भन्दै गर्दा पूर्णिमाको जबरजस्तीले एक दुई रात भए पनि बसौँ भनेर हिँडेका टोकले त्यहाँ पुग्दा ती सुख दुःख दिने पापी सानीमा त्यहीँ रहेछिन्। फेरि ती सानीमाले त्यस्तै कुकर्म दोहोऱ्याएकी छिन्, त्यस्तै उनीमाथि व्यवहार गरेकी छिन्। हामी बुवालाई भेट्न आएका हौँ, बुवासँग भेट भएर जान्छौँ भनेर भनेका बेला उनीहरूले तिमीहरू गइहाल, तिमीहरू सहर जाने भनेर आएका हो, सहरबाट सधैँ गाउँ बस्ने भनेर गएपछि मलाई बुवाले लिएर आउनु भएको हो भनेर त्यहाँ भनिरहेको अवस्था छ। भने त्यहाँ पूर्णिमाले हामीले बुवालाई नभेटिकन कुनै पनि हालतमा जाँदैनौँ भनेर त्यहाँ उनले भन्दै गर्दाखेरि उनले देखाउँदैनन् र अन्तमा तत र ममको अवस्था सिर्जना भएको छ दर्शकबिन। अब तत र मम भइसकेपछि त्यहाँ उनीहरूले हात हालाहाल गर्छन्। पूर्णिमाले ती सानीमालाई कुट्छिन् दर्शकबिन। त्यत्तिकै क्रममा उताबाट आवाज आउँछ, बुवाको आवाज सुने जस्तो लाग्छ। अनि ढोका खोल्न भन्दै गर्दा ढोका नखोलेपछि त्यहाँ लडाइँ झगडा भइसकेपछि अन्तत ढोका फोर्ने भनेर लागेका ती पूर्णिमा र टोकलेले ढोका फोर्छन् दर्शकबिन। त्यहाँ ढोका फोरेर त भित्र गएका छन्। हेर्दै गर्दा अचम्म भएको छ त्यहाँ दर्शकबिन। उनीलाई बाँधेर राखिएको छ पूर्णिमाको बुवालाई भने त्यहाँ मुखमा टेप लगाइएको छ दर्शकबिन। आखिर किन यस्तो गरेकी रहेछन् त तिनी ती पूर्णिमाका सानीमाले? हो दर्शकबिन, उता गाउँमा भने बालकुमारीले अब भुन्टीलाई नराम्रो देखिरहेकी छिन्। कसैले खबर सुनाइदिएपछि गाउँमा तिमीहरूका छोरा सहरमा लडेका छन् भनेर खबर सुनाइदिएपछि त्यहाँ उनी अतालिएकी छिन् र उनका श्रीमानले भूपेन्द्रलाई फोन गर्छन् अनि भूपेन्द्रले सही बताउँछन्, हस्पिटलमा छु, केही हल्का चोट लागेको थियो त्यसैले ल्याएर आएको थिएँ भनेर भन्छन्। फेरि बालकुमारीले फोन गर्छिन् उनलाई भने तिनी फोन काटेका छन्। फेरि भुन्टीलाई फोन हान्छिन् बालकुमारीले, भुन्टीले पनि उठाउँदैनन्। भूमिकालाई फोन हान्छिन्, भूमिकाले पनि उठाउँदैनन् दर्शकबिन। उनी अतालिन्छिन्, मेरो छोरालाई केही नहोस् भनेर त्यहाँ प्रार्थना पनि गर्छिन् बालकुमारीले। तर उनलाई के थाहा भीम कसको कारणले उकासिएका हुन्, कसको कारणले यति बेला तिनको त्यो हालत भएको छ र भूपेन्द्रमाथि किन यस्तो गरिरहेका छन्, त्यो के थाहा उनीहरूलाई दर्शकबिन। दर्शकबिन, अबको के होला त? आखिर भुन्टी र भूपेन्द्रलाई किन यसरी दुःख दिइरहेका छन् त उनीहरूले? भुन्टी र भूपेन्द्रलाई दुःख किन दिन्छन् त? आखिर भीम कहिले सुध्रिने होला नि त? अब यो थाहा पाउनको लागि आगामी एपिसोड कुर्नै पर्ने हुन्छ दर्शकबिन, कस्तो आउँछ त भनेर होइन, त्यसको लागि आगामी एपिसोड कुर्नै पर्ने हुन्छ पनि भनेर भन्न चाहेँ। र दर्शकबिन, टोकले र पूर्णिमा जुन सोचेर आएका थिए त्यो पनि भएन, यति बेलाको समयमा भएको छैन। अब उनीहरूको बुवालाई किन राखेकी होलिन् त त्यसरी, त्यो पनि थाहा पाउनको लागि अगाडि कुर्नै पर्ने हुन्छ दर्शकबिन। त्यस्तै अब भूमिका र ती भूमिकाका बोयफ्रेन्डको अवस्था पनि के होला त दर्शकबिन, यो थाहा पाउनको लागि अर्को एपिसोड कुर्नै पर्ने हुन्छ। भुन्टी र भूपेन्द्रले सुख पाउनुपर्छ र टोकले र पूर्णिमाले पनि ती सानीमालाई कारवाही गर्नुपर्छ भनेर आजको बसाइ भन्न चाहेँ।
यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहेँ। फेरि अर्को भिडियो भेट होला। हस्त नमस्ते।